स्वागत गर्छु।
धन्यवाद भाइ, अनि तपाईँको सबै दर्शकलाई पनि नमस्कार छ। म यहाँ बदमताममा आइपुगेँ। मेरो सौभाग्य कि तपाईँ सबैसँग भेट्न सकेँ बदमताममा। सबैभन्दा पहिले त मैले यहाँ सुरज राई भाइसँग पनि भेट गरेँ, उनको भलोकुसारी सोधेँ, उनको स्वास्थ्य धेरै लाभ भएको मैले थाहा पाएर मलाई खुसी लाग्यो। घरको पनि सबैसँग भेट्न सकेँ। अनि बदमताम आउनुको उद्देश्य चाहिँ म तपाईँले जसो भन्नुभयो 2024मा कङ्ग्रेसको प्रार्थी थिएँ लोकसभामा। अनि त्यस समयमा मैले प्रतिज्ञा गरेको थिएँ सबैलाई कि म प्रत्येक गाउँ प्रत्येक बस्तीमा पुग्छु, सबै ठाउँमा पुगेर सबैको भलोकुसारी, सबैको दुःख सुख, आशा आकाङ्क्षा विचार सबै बटुल्दै म हिँड्नेछु भनेर। किनभने प्राय मानिसहरूले यस्तो सोच्छन् कि जो भोटमा उठ्छ, जो खडा हुन्छ, त्यो चाहिँ केवल भोट माग्ने समयमा आउँछ र त्यस पश्चात हराउँछ भनेर। तर मैले चाहिँ प्रतिज्ञा गरेको थिएँ म प्रत्येक ठाउँमा पुग्छु भनेर। अनि त्यस समयदेखि नै म लगातार विभिन्न ठाउँहरूमा गइरहेको छु, विभिन्न फेजमा अभियान गर्दै जाँदैछु। तपाईँलाई थाहा छ हाम्रो यो लोकसभा क्षेत्र एकदमै विस्तृत क्षेत्र हो। यहाँ दार्जिलिङ सम्पूर्ण डिस्ट्रिक्ट, कालिम्पोङ सम्पूर्ण डिस्ट्रिक्ट, उता उत्तर दिनाजपुरको चोपडा पनि छ। यी सबै विस्तृत ठाउँमा पुग्न मलाई समय लाग्ला, तर पुग्नु चाहिँ म सबै ठाउँ पुग्नेछु। अनि जहाँ अरू कोही पुगेको छैन त्यहाँ पनि गएर म मानिसको दुःख सुख सबै बुझेर उहाँको भलोकुसारी गर्दै म हिँड्नेछु।
तपाईँलाई यो विषयमा पनि हामी जोड्नेछौँ, तर अहिले हामी विशेष जान्न चाहेको चाहिँ तपाईँ लङ टाइमदेखि दिल्लीमा काम गरिराख्नु भएको छ अनि दिल्लीलाई धेरै नजदिकबाट चिन्नुहुन्छ। दिल्ली अहिले बीजेपीको सरकार छ। दिल्ली गोर्खाको मुद्दामाथि यहाँको विभिन्न समस्या छँदैछ, तपाईँलाई यादै छ, यो माथि कतिको सिरियस छ जस्तो लाग्छ, तपाईँले कसरी देख्नु भएको छ?
यो मैले मात्रै देख्ने कुरा होइन, सबैलाई अब प्रष्टै छ, सबैले देखेको, बीजेपीलाई सबैले नजदिकदेखि चिनेको। वास्तवमा बङ्गालमा कसैले बीजेपीलाई राम्ररी चिन्छ भने त्यो दार्जिलिङको मानिसहरू, किनभने बङ्गालमा प्रवेश नै बीजेपीको दार्जिलिङ मार्फत नै भएको। अनि 15 वर्ष बीजेपीसँग बिताइसक्यो, 16 वर्ष पनि भयो।
हजुर
र यो लामो अन्तरालमा बीजेपीको विभिन्न प्रतिनिधि पनि हामीले देख्यौँ, बीजेपीको सरकार पनि हामीले देख्यौँ।
हजुर
र यो सबैमा कुरो त प्रत्यक्षै छ र जसरी भनिन्छ जो कुरो प्रत्यक्ष छ त्यसलाई कुनै प्रमाणको आवश्यकता छैन। यो सबैले जानेकै कुरो हो कि यत्रो 15 सालमा बीजेपीलाई यहाँबाट फुल सपोर्ट भए तापनि यस क्षेत्रको निम्ति खास गरी राजनैतिक मुद्दामा जो मुद्दा लिएर बीजेपीले यहाँ प्रचार गरेको थियो, राजनैतिक समाधान यहाँको समस्याको र 11 जनजातिको जो कुरा छ त्यस विषयमा बीजेपीको पाइला एकदमै नचलेको हामीले देखेका छौँ। र जो कुरो 15 सालमा भएन त्यो आज हुन्छ भन्ने आशा राख्नु त्यो तर्कसङ्गत पनि मलाई लाग्दैन।
हजुर।
र यहाँका मानिसहरूलाई सायद मैले भन्दा दुःख लाग्छ होला, तर म यो पुरै विश्वाससँग भन्न सक्छु कि यो वर्तमान सरकार जो बीजेपीको सरकार छ यसमा यही दुई मुद्दामा कुनै समाधान हुने छैन।
भनेपछि अब पनि केही हुनेवाला छैन।
म यस कुरोलाई कन्फिडेन्टली भन्न सक्छु कि यस सरकार हुन्जेलसम्म यो मुद्दाहरूमा, जुन मुद्दामा यहाँ इलेक्सन लडियो लोकसभाको, त्यस मुद्दामा यस सरकारले केही काम गर्ने छैन।
हजुर हजुर। उहाँको जति पनि साङ्गठनिक पार्टीहरू छ उनीहरूले त यसचोटि त केही न केही हुन्छ भन्ने भनिराखेको छ नि त, तपाईँले हेर्दा केही छैन भन्नु।
होइन, मैले पछिल्लो कति वर्षदेखि सुन्दैछु कि यो चाहिँ लास्ट हो, यो चाहिँ लास्ट हो, यो चाहिँ पक्का हुन्छ भनेर। लास्टको पनि लास्ट भनेको त लास्ट नै हो नि त, लास्ट पछि फेरि लास्ट हुँदैन, लास्ट भनेको नै अन्तिम हो।
हजुर।
सबैले धेरैपल्ट भने यो अन्तिमचोटि हो, यो अन्तिमचोटि हामीले बीजेपीलाई सपोर्ट गर्दैछौँ भनेको पनि धेरैपल्ट भइसक्यो। सबैले योपालि चाहिँ अब वार्ता हुन्छ या यसमा निष्कर्ष पुग्छ भन्ने। हिजो अस्ति नै मैले सोसियल मिडियामा 2 दिन पहिले देखेँ, सबैले भन्दै थियो कि यो जो मनसुन सत्र 21 तारिकदेखि सोमबारदेखि सुरु हुँदैछ, यो मनसुन सत्रको त्यो बिजनेस बिल पनि आयो, कुन कुन बिलहरू राखिन्छ भनेर। त्यसमा गोर्खाको विषयमा केही पनि छैन र धेरैले सोसियल मिडियामा दुःख पनि प्रकट गरे। मेरो चाहिँ भनाइ यसैमा छ, दुःख हामी सबै दुःखी सबैजना छौँ, तर हामीले यसबाट यो सरकारबाट कुनै आशा गरेर पनि केही फाइदा छैन। योपालि पनि कुनै मनसुनमा योपालि पनि भएन, मनसुन बिल मनसुन सत्रमा पनि केही आएन, आउँदो दिनमा पनि आउँदैन भन्ने म पुरा कन्फिडेन्सको साथमा भन्न सक्छु।
तपाईँले पनि इलेक्सनमा काङ्ग्रेसको तर्फबाट केही हुन्छ भनेर लगातार रूपमा परिभ्रमणमा हुनुहुन्थ्यो। यति बेला काङ्ग्रेसलाई सघाएको भए पनि त शून्य हातै हुने थिएछ पहाड त भन्ने देखिरहेछ नि।
होइन, यो तर्क मलाई लाग्छ कि यो तर्कमा अलिकति त्रुटि छ, किनभने भोट एउटाले दिएर प्रश्न अर्कोलाई सोध्नु ठिक होइन।
हजुर
होइन, मैले तपाईँसँग केही बिजनेस गरेँ अरे, मानिलिनु तपाईँसँग केही मैले काम गरेँ, काम नहुँदा जोसँग मैले कामै गरिनँ उसलाई गएर जवाब माग्नु त्यो तर्कसङ्गत हो जस्तो मलाई लागेन। अनि आजको दिनमा कङ्ग्रेसले के गर्यो भनेर त्यो मैले भनिबस्नु पर्दैन। पहाडमा जतिजना छन्, खास गरी हाम्रा जसले मोदीभन्दा पहिलेको दिन पनि देखेको छ, जस्तो चाहिँ यहाँ बाबा हुनुभयो, सबैलाई थाहा छ कि यहाँ पहाडमा कङ्ग्रेसले जति पनि यहाँ हाम्रो राजनीतिक यात्रामा जति पनि उपलब्धि भयो यो पहाडको कङ्ग्रेसको बेलामै भयो।
हजुर हजुर।
चाहे त्यो डिजिएचसी पाउनुहोस्, चाहे त्यो जिटीको एग्रिमेन्ट होस्, चाहे त्यो सिक्स सेड्युलको बिल पार्लियामेन्टमा पुग्नुहोस्, चाहे भाषा मान्यताको कुराहरू होस्, यो ठाउँमा तरक्की र राजनैतिक उपलब्धिहरू सबै कङ्ग्रेसको बेलामा भयो। अर्कोपट्टि हामी हेर्छौँ 15 वर्ष बीजेपीको समयमा केही पनि उपलब्धि हाम्रो छैन। यसले गर्दा यो कुरोहरू प्रत्यक्ष छ सबैको अघि, मैले भनिरहनु पर्दैन।
हजुर,
मैले भन्दा चाहिँ फेरि लाग्छ कि कङ्ग्रेसको मान्छे भएर मैले कङ्ग्रेसको कुरा गरेको, तर इतिहास तपाईँले हेर्नुभयो भने र तपाईँले कङ्ग्रेसको यहाँको सम्बन्ध र बीजेपीको यहाँको सम्बन्धको नतिजा देख्नुभयो भने स्पष्ट छ कि कङ्ग्रेसले नै यहाँ केही ल्याउन सक्छ। कङ्ग्रेसको सरकार जब आउँछ त्यस समय यहाँ परिवर्तन हुन्छ। जबसम्म यो सरकार छ यस ठाउँमा कुनै प्रकारको राजनैतिक उपलब्धि हुने छैन।
हामी अब एक दुईवटा प्रश्नमा खालि जानेछौँ। विशेष तपाईँ त धेरै सालदेखि मेट्रोपोलिटन सिटिजमा हुनुहुन्छ अनि यहाँको जुन मुद्दाहरू छ यो मुद्दा पर दिल्लीसम्म नपुग्नुमा अनि सरकारले गम्भीरतापूर्वक नलिनुमा तपाईँको एनालाइज अनुसार के त्रुटिहरू रहेको छ, के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिले यहाँबाट जो एलायन्स पार्टनरहरू छन्, किनभने यहाँ भाजपा त एक्लै त जितेको होइन, एलायन्स पार्टनरहरूको साथमा मिलेर जितेको, र मलाई लाग्छ एलायन्स पार्टनरको पनि यसमा जिम्मेदारी छ कि उहाँले पार्टीमाथि दबाव बनाउनुपर्छ। निश्चय पनि दबावको कमीले गर्दा पनि भाजपाले यस्तो फ्री रन पाइरहेको छ र भाजपा खुलासँग यसरी भइरहेको छ। भाजपालाई लाग्न थालेको छ कि यहाँ जे गर्दा पनि हुँदो रहेछ भनेर, र भाजपाले चाहिँ यो सम्पूर्ण क्षेत्रलाई केवल एउटा भोटिङ मेसिनको रूपमा मात्रै प्रयोग गरिरहेको छ। भोट आउने बेलामा यहाँ आयो, केही दुई चार कुरा गर्यो, यहाँबाट भोट लिएर गयो, त्यस पश्चात एकदमै यहाँसँग कुनै सम्पर्क नराखी या यहाँको राजनैतिक जो मुद्दाहरू छ त्यसलाई कुनै अगाडि नबढाइकन पनि काम चल्ने रहेछ भनेर।